Hello, good morning everyone, welcome back to my channel. अनि म चाहिँ यहाँ बिहान उठेर मेरो घरको काम स्टार्ट गरिरहेको छु। मैले यहाँको बेडसिटहरू सबै झिकेँ अनि ब्ल्याङ्केटहरू पनि सबै लगेर धुनु पऱ्यो भनेर। अनि मैले चाहिँ यहाँ पपकर्न बनाइदिएर हो, ऊ चाहिँ यहाँ पढ्दैछ खाँदै, एकजना चाहिँ यहाँ खेल्दैछ। ल आउनुहोस् सानो यहाँ। ए ऊ चाहिँ अघि नै टाइकान्डोबाट आएर पनि पढ्दैछ। ए अर्को चाहिँ यहाँ छ। यो चाहिँ यो धुनु पर्यो आज भनेर यो दुइटा निकालिरहेको छु, बेडसिट लगाइरहेको छु। अब म चाहिँ स्टार्ट गर्नु पर्यो। अब यहाँ चाहिँ म हल्का सर्फ लाउँछु, हल्का भन्दा पनि धेरै नै लाउनुपर्छ नि, लाग्दैन त, कम त धेरै सर्फहरू लाग्दैन हो, फारै हुँदैन क्या। अब बाहिर धुँदा अलिक यतिले नै काम दिन्छ, यहाँ त यति लाउँदा मात्रै लाग्दै लाग्दैन। आज स्टार्ट गरेँ चाहिँ यहाँ यसरी खेल्दै बस्दैछ सबै यहाँको माटो निकालेर। यहाँ पनि छ है लुगा धुन, हिजो लगाएको लुगाहरू। यहाँ बढाल्नु स्टार्ट गर्नु आँटेको, म बढाल्छु है त ल। यो मेरो खेल्छ बाबा चाहिँ जहिले यता ल्याउँछ कि यता र उता हुन्छ खेलेर। अब म बढालिसक्छु है त साथीहरू ल। मैले चाहिँ बढाली पनि सकेँ। अनि हिजो चाहिँ के यहाँनिर सन घाम पनि अघि आइसक्यो, कस्तो मजाले पो देखिरहेको थियो अघि त। अहिले त ए कस्तो मजा, यसो गर्दा चाहिँ दामी देखिँदो रहेछ। हिजो चाहिँ यहाँ त्यो धानहरू माडेको थियो नि त, अनि उता पर पनि माडेको थियो। अनि यति बेसी यहाँनिर धुलोहरू थुप्रेको रहेछ नि, मैले अहिले यति धुलो निकालेँ। अब म अहिले भरे यो सबै पानी हालेर पखाल्छु यहाँ भुइँ चाहिँ, नत्र यहाँ धुलोले। म चाहिँ यहाँ मेरो छोरालाई प्र्याक्टिस गर्न दिन आँटेको। आज उसको जिकेको टेस्ट छ, अस्तिदेखि टेस्ट हुँदैछ नि त, सकेकै छैन मन्थली टेस्ट। अनि म चाहिँ यहाँ क्वेसन अब अघि उसलाई पढ्नु दिएँ, अनि यहाँ क्वेसन सारिदिन्छु गर्नलाई। जम्मा 8वटा क्वेसन रहेछ यहाँ। के भयो? मैले चाहिँ उसलाई क्वेसनहरू सारिदिइसकेँ, अब उसले गर्दै बस्छ। ल गर ल, कति बज्छ अब? यो मेसिन कराइरहेछ नि त, अनि कस्तो डिस्टर्ब भइरह्यो होला है, डिस्टर्ब आइरहेछ नि त। ल ल ठिक छ, अब म खाना पकाउन स्टार्ट गर्छु। 8 बज्न आँटिसकेछु, ढिलो हुन्छ फेरि नानीलाई स्कुल लानुलाई। आज चाहिँ मेरो छोराले ड्राई टिफिनहरू लान आँटेको छ। यो चाहिँ मिक्स हो, चिउरासँग मिक्स, त्यो भुराको हुन्छ नि त्यसमा दालमुट मिक्स। अनि यो चाहिँ के अरे चोकोपाई, अनि यो एउटा किटक्याट, अनि अरू चाहिँ दादाको हो यो। उसले त्यस्तो गर्छ नि देखेपछि हो अन्त छ। म चाहिँ रेडी हुँदैछ स्कुल जानको लागि। कोही चाहिँ यहाँ रुँदैछ है, रेडी हुँदैछ। अनि मैले चाहिँ यसको टिफिन नि यहाँ रेडी पारिदिइसकेँ। साथीहरू, मेरो चाहिँ बिहानभरि यसरी नै काम बित्छ है। मेरो छोराछोरीलाई सिकाएर बसिहाल्दा के गर्दा के गर्दा। अनि अब ऊ गइसकेपछि मात्रै मेरो काम स्टार्ट हुन्छ फेरि। खानुहोस्। अब ऊ गएपछि म खाना खान्छु अनि कपडा धोइसकेको छुइनँ, घर सफा गर्नु छ अझै। मेरो काम यति बेसी हुन्छ नि, जहिले काम सक्दै 11-12 बज्छ नि होइन। त्यही पनि सधैँ त उसलाई टिफिन बनाइदिन्थेँ कि आज त ड्राई लगेर आउँथेँ, नत्र त टिफिन बनाउँदै तिमी जान्छ है। कहिले भयो ल अब उयो लायो, सब सुज लायो। ल अनि अब पनि स्कुल जानु रेडी भइरहेछ। यसलाई चाहिँ मैले कपालमा तेल लगाइदिनु बिर्सेछु। ल नानी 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 आउ न, तेल लाउनु आउँछु ल नानी। हेर न आउँछ फेरि सुन्दैन बोलाउन। अहिले चाहिँ मैले पनि लगाइदिएँ। अब ऊ चाहिँ अब स्कुल जानुलाई रेडी भएको छ, म पठाइदिइहाल्नु पऱ्यो अनि मात्रै मेरो सरासर काम हुन्छ नि त। ल ए नानीहरूले अड्काएर मेरो कामै हुँदैन नि त फास्ट। यो बोको टिफिन नानी। अब ऊ चाहिँ स्कुल जान्छ। यता हेर, यहाँ हेर न, बाई बाई गर यहाँ पर्खै। ल बाई बाई, ल जाऊ ल। ओ बाई बाई जाऊ जाऊ भन्दैछ भाइलाई। पठाइहरू नि ढोका थोरै। दादा जानुभयो, दादा जानुभयो। आमे त मेरो पुन्टु त ल यही होइन, यो यी यसकै खोल होइन यो। ए यहाँ ल्याउ त हेरौँ। उसले चाहिँ त्यहाँ चिनेर हेर न किटक्याटको खोल यो होइन अरे, यसको यो कम्ताको छैन, यो अर्कैको खोल हो भन्दैछ उसले चाहिँ। यो कम्ताको छ यो मान्छे। मैले चाहिँ धन्दा नि गरिसकेँ। अब यो लुगा धुँदैछु अनि यो सफा गर्नु पर्यो, पोचा लाउनु पर्यो। मेरो प्लान्ट्सहरू चाहिँ, यो प्लान्ट चाहिँ यहाँ लुगाको चाहिँ घामले डढ्छ नि त बाहिर चाहिँ, अनि भित्र शीतलमा राखेको। बेलुका चाहिँ बाहिर निकालेको थिएँ, कहिलेकाहीँ बाहिर निकाल्छु अनि भित्रै राख्छु यसरी। अब म चाहिँ पोचा लाउँछु साथीहरू, पानी भर्दैछु। अब म पोचा लाउँछु साथीहरू। म चाहिँ पोचा लाउन स्टार्ट गरेँ।
अलिकति कस्तो अप्ठ्यारो हुँदैन यता सर्दै उता सर्दै पोछा लाउनु पर्यो। यस्तोहरू सार्दा के के सार्दा म चाहिँ यतापट्टि किचनमा नि लाउँछु। मैले चाहिँ भित्र लगाइसकेँ, अब बाहिर चाहिँ पानी हालिदिएर सफा गर्छु, सबै पानीले पखाल्छु क्या। यहाँ चाहिँ म सबै पाइपले पानी हालिदिन्छु सरसरी, छिटै हुन्छ। यता चाहिँ फ्यान चलाइदिइरहेछ सुकेपछि। यो चाहिँ म यहाँ सफा गर्छु।
सफा गर्छु, धेरै छ नि त सफा गर्नु, अन्त सबै सफा गर्छु कि। आयो, अब लुगा धोइसकेकै छैन, धेरै अझै यति छ। अब चाहिँ मेरो लुगा धोइसकेर मात्रै काम सकिन्छ। म चाहिँ गलेर हैरान भइसक्यो बिहानदेखिको। म चाहिँ यहाँनिर म चाहिँ लगाइरहेको छु कि सर्फ लुगा धुनुको लागि, त्यो सकिएछ। मैले यो अस्ति नै खोलिरहेको थिएँ नि त यो ह्याङको, यो चाहिँ मेरो बुढाले उतैबाट सिस्टीबाट ल्याउनुहुन्छ नि त जहिले आउँदाखेरि, नत्र कहिले लिनु जानुहुन्छ बागडोग्रा सिस्टीमा। अस्ति मैले यहाँ खोलेर ओपन गरिरहेको थिएँ, बनाएको छु। यहाँ सजिलो हुन्छ कि बट्टामा लाएर युज गर्नुको लागि। अब यत्रो ठुलो नत्र गह्रौँ हुन्छ नि त, यो त 5 केजीको हो नि थियो, 5 केजीवाला हो। यसमा चाहिँ एउटा बाटा पर्छ फेरि ह्याङकोमा। म चाहिँ यसमा भरि खनिराख्छु। ल यति खनिराख्छु। म यसलाई यस्तो गरिराख्छु यहाँबाट ग्यास उडिजान्छ होला भनेर। मलाई चाहिँ यो सर्फमा चाहिँ सर्फ एक्सेल अनि यो ह्याङको मिठो लाग्छ क्या, स्मेल चाहिँ मिठो हुन्छ यसको स्मेल, त्यही भएर म जहिले यो ल्याउन लाउँछु ह्याङको, नत्र सर्फ एक्सेल दुईवटामा एउटा। अब यहाँनिर खनेपछि ढुक्क हुन्छ नि त, यहीँबाट युज गर। मेरो छोराले काम गर्नु दिएन त, जानु तल खेलेर आउनु ल भनेको थिएँ। सानो त खेलेर पनि आइसक्नु भएछ नि, ऊ खेलेर पनि आइसक्यो नि ऊ त। आमै नि जा खेलेर आउनु भएको हो तपाईँ। ए म चाहिँ यहाँ माथि लुगा सुकाउनु पऱ्यो भनेर आएको त थोरै घाम लागिरहनु रहेछ। घाम त लागिरहनु रहेछ। घामले पनि मार्नै खोज्छ। मैले चाहिँ लुगा पनि सुकाइसकेँ। ब्ल्याङ्केट बेडसिटहरू चाहिँ मैले यहाँ सुकाइदिएको छु कि। आज चाहिँ कस्तो डेन्जर घाम लागिरहेछ। मैले चाहिँ अस्ति ब्ल्याङ्केटहरू अस्ति नै पनि धोएको थिएँ नि त, अनि बाँकी चाहिँ रहेको थियो दुई जस्तो, अनि त्यो चाहिँ आज धोइसकेँ। अनि हाम्रो हेर्नुहोस् त, हाम्रो छतबाट यस्तो देखिन्छ भ्यू, पर देखिन्छ उयो। तपाईँहरूलाई म फ्रन्ट क्यामेराबाट देखाउँछु। भ्यू टावर चाहिँ ऊ पर देखिन्छ, यस्तो छ। हाम्रो चाहिँ छतबाट यस्तो देखिन्छ। घरहरू चाहिँ यति बेसी बाक्लो छ नि त। म चाहिँ यहाँ ब्रस गर्दिनँ। त्यो मुख धोएर पनि सकेँ। आजलाई यति नै, अनि बाँकी नेक्स्ट भ्लगमा भेटौँला। मन परेमा like, share, comment and subscribe गरिदिन नबिर्सिनु होला। Bye bye.